साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ घरदेखि बाहिरतिर निक्लिन लागेको छु। अब तपाईहरुलाई चाहिँ विभिन्न ठाउँतिर घुमेर चाहिँ भिडियो देखाउँछु, त्यसकारण चाहिँ यो भिडियो अहिले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कहाँ कहाँ पुगेर देखाउँछु भन्ने कुरा चाहिँ मलाई नै अहिले नै थाहा छैन। अब म हिँड्दै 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 जाँदा म चाहिँ डुल्दै डुल्दै जाँदा जता जता जान्छु त्यता त्यता गएर चाहिँ भिडियो बनाउने हुनाले मेरो चाहिँ यही हो गन्तव्य भन्ने चाहिँ थाहा हुँदैन। त्यसकारण म सँगै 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 हिँड्नु होला, अनि मात्रै तपाईँले मेरो गन्तव्य थाहा पाउनुहुन्छ। अब चाहिँ म यहाँ बाहिरतिर निक्लिन जान्छु। ल अब जाउँ। ल हेर्नुहोस् साथी हो, दसैँ आएको छ। सानो केटाकेटीहरू चाहिँ माथि पिङ खेलेको खेलेको छ है। यो चाहिँ फोक्ल्यान्ड टापु चेक छेउनेर हो। यो सालै पछि पिङ लाउँछ यहाँ। जम्मा चारवटा लेङ्गोको चाहिँ पिङ हुनुपर्ने, जम्मा छवटा छ यहाँ। यो किन भन्दा चाहिँ यो अब बाँस दर्रो छैन, त्यही भएर चाहिँ यो चाहिँ छवटा लिङ्गो गाडीहरू बाँसको बनाएको छ। केटाकेटीहरू यी दसैँ मानेर टिका लाएर चाहिँ सर सर भन्दै चाहिँ पिङ खेलिराखेको छ। ल हेर्नु त है, ए यसरी पिङ खेलिराखेको छ है। ल हेर्नुहोस् है, अब धरानको थुप्रै ठाउँमा पिङहरू चाहिँ लगाएको छ है। ल म चाहिँ अहिले यो चार घरे गाउँ आइपुगेको छु। यहाँ माथि फोक्ल्यान्ड टापुदेखि चाहिँ यहाँ तल हिँड्दै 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 यहाँ आएछ। दसैँको दिन छ, सबैले टिका लगाएर चाहिँ पिङ खेल्न जाँदैछ। अनि दाजुभाइ तथा माइती मावलीमा चाहिँ टिका लाउन जाँदै गरेकोलाई पिङ खेल्न जाँदै गरेको सबै नानी कामाहरू पछाडि ढाडमा बोकेर चाहिँ जाँदै हुने रहेछ। यो तलबाट आउँदै आउँदै चाहिँ मानिसहरू गाडीमा पनि यत्तिकै धेरै आउने जाने आउने जाने चाहिँ भइरहेको छ प्रशस्तै मात्रामा। ल हेर्नुहोस् त है।
पैसा कमाउँछ।
ए।
साथीहरू, अहिले चाहिँ म यहाँ तल चार घरे गाउँ आइपुगेको छु, सर्दु खोलाको पुल छेउमा। आज चाहिँ दसैँको टिकाको दिन, मानिसहरूको ओहोर दोहोर ओहोर दोहोर भइरहेको छ। सबैको निधारमा रातो टिकाहरू देख्नेछ। ओ तल सर्दु खोलाको पुल पनि देखिँदैछ यहाँबाट है। भेहिकलहरू पनि यत्तिकै धेरै धेरै चलेको चलेको छ है। आज धरानमा अलिअलि गर्मी छ, घरिघरि घाम लाग्छ, घरिघरि कुहिरो लाग्छ। म चाहिँ ठ्याक्कै शिरीषको रुखको फेदामा बसेको छु। नभए चाहिँ घाम लागेको थियो अघि र गर्मी भएको थियो, त्यही भएर चाहिँ म यहाँ आएर बसिरहेको छु। पुरा रमित हेर्दै रमित हेर्दै रमित हेर्दै चाहिँ म बसिरहेको छु। अहिले चाहिँ म सर्दु खोलाको छेउमा आइपुगेको छु, यो पुलनिर आइपुगेको छु है। पुलमा चाहिँ यो भेहिकलहरू अत्याधिक अत्याधिक भेहिकलहरू चाहिँ आउजाउ गर्दैछ है। ल हेर्नुहोस् त है, धेरै भेहिकल यो सर्दु खोला पुलनिर चाहिँ। अब यो सर्दु खोलाको माथिल्लो छेउ पल्लो छेउ चाहिँ पुरा काँस पलाएर चाहिँ यत्तिकै धेरै हुन्छ। यता चाहिँ टिकटकहरू पनि धेरै बनाउने गर्छ। मेरो विचारमा अघि दुई तिनजना चाहिँ टिकटक बनाएर यता तल्लो भएदेखि चाहिँ आउँदै गरेको मैले देखेँ। यो सर्दु खोलाको पुलमा चाहिँ रमित हेर्ने मान्छेहरू पनि धेरै हुन्छ। टिकटक बनाउने, रिल बनाउने, फोटो खिच्ने धेरै नै मानिसहरू चाहिँ यो पुलमा हुन्छ। यहाँ ट्याक्क रमित हेर्छ, खोला हेर्छ, वन जङ्गल हेरेर चाहिँ च्याट्ट रिलहरू भिडियो गर्ने गर्छ। ल हेर्नुहोस् साथी, यो सर्दु खोलाको पुल चाहिँ हेर्नुहोस्। यो सर्दु खोलाको पुलको छेउछाउतिर चाहिँ काँसहरू टनाटन फुलेको छ। ल हेर्नु त है, यो काँस घारीतिर चाहिँ अब टिकटक बनाउने मान्छेहरू चाहिँ धेरै छ। आज दिउँसै छ, त्यही भएर चाहिँ मानिसहरू आएको छैन। नभए चाहिँ काँस फुलेर चाहिँ अहिले सेतै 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 भइरहेको छ काँस चाहिँ। ल हेर्नुहोस्, रमित लाग्दो भएको छ। ल हेर्नुहोस्, ओ तलबाट चाहिँ दुईवटा बहिनीहरू चाहिँ त्यो काँस घारीमा गएर चाहिँ टिकटक बनाएर चाहिँ आउँदै हुन्छ। ओ पर अघि दुईजना बहिनीहरू चाहिँ अब स्कुटीमा आइवरी पनि जाँदै गरेको देखेको थिएँ भने अहिले चाहिँ दुईवटा बहिनीहरू चाहिँ पुरा पैदल हिँडेर गएर टिकटक बनाएर आउँदै रहेछ। ट्याक्क निधारमा सेतो टिका जमरा लगाइराख्नु भएको छ। ए तै यता माथितिर आइसक्नुभयो। ए ल हेर्नु साथीहरू, काँसघारी कति छ त, काँसघारी काँसघारी यो बगरैभरि काँसघारी काँसघारी छ। ल हेर्नु त है, ऊ कति उठ्छ। ल हेर्नुहोस्, पुरा काँसघारी काँसघारी भएर है। ए कति झर्छ। यो चाहिँ पुरा फुलिसकेर चाहिँ अब यो चाहिँ अब पुरानो भएर चाहिँ सबै झर्छ। यसरी चाहिँ यो पुरानो भइसकेर झर्छ पुरा काँसघारी काँसघारी। हेर्नु कति मजाले हल्लिरहेको छ। ल हेर्नु त है, यो सुक्दै सुक्दै गएपछि चाहिँ यसको यो पुरै यो चाहिँ झर्छ। यसको यो भुवा झरेर चाहिँ सिकुटी हुन्छ र अनि नराम्रो देखिन्छ यो पछि चाहिँ। यो खोलैभरि छ, खोलैभरि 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 छ। यता पनि छ, उता यता छ, उता छ, खोलैभरि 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 छ। मानिसहरू चाहिँ यहाँ चाहिँ रमित हेर्न, डोल्न, टिकटक बनाउन चाहिँ यो काँसघारीमा आउँछ। मान्छेहरू चाहिँ पुरै काँसघारीमा आउँछ। यो चाहिँ पुरा मजाले बनाएर ठुलो डिल बनाएको ठाउँ हो यहाँनिर चाहिँ। पुरा यो पुरा बालुवाले पुरा भरिएर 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 यो डिल चाहिँ सबै अनि यहाँ लगाएको, यो यसरी लगाएको थियो नि, ग्याबिन जस्तो ट्याक्क पारेर लगाएको थियो, यो पनि भलले बगाएर लगेको। अनि यो चाहिँ पुरा चाहिँ यो बालुवाहरू चाहिँ माथि माथि यो पुरा माथि बगाएर लिएर यति माथि माथि चाहिँ उठेको छ। यो चाहिँ पुरा यसलाई चाहिँ क्युरिङ यसलाई चाहिँ पारेर स्याट्ट पार्नुपर्छ। उहाँहरू त उहाँ पनि पुललाई पनि भेट्न भेट्न लागिसकेको छ हेर्नु त, त्यस्तो बनाइसकेको छ। अब यहाँ चाहिँ माटो थुप्रियो भने चाहिँ पुरा अग्लो हुने, अग्लो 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 हुन्छ जस्तो छ यहाँ चाहिँ। त्यसो यहाँ चाहिँ अग्लो हुनु दिनु हुँदैन जस्तो छ। पुरा काँस गाडी काँस गाडी यहाँ कति गहिरो थियो, यहाँ कति गहिरो थियो भने यहाँ तल यो पुरा चाहिँ ऊ भएर यो बालुवा गिटी ढुङ्गा माटो चाहिँ पुरा बगाएर लिएर चाहिँ यहाँ थुप्रेर चाहिँ अग्लो भएको। ऊ तलतिर हुटी टाउहरू पनि रहेछ, ऊ तल देखिँदैछ हुटी टाउ चराहरू। आहा ल हेर्नुहोस् काँस कस्तो मजाले, काँस कस्तो मजाले हावाले उडाउँदैछ। ल हेर्नु त है काँस, बाफ्रे बा, हावाले मजाले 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 उडाउँछ काँसलाई। हेर्नुहोस् ओहो काँस त्यस्तो मजाले हावाले उडाएको बेला चाहिँ कस्तो राम्रो देखिन्छ भने सर हावाले चाहिँ उडाउँछ है काँस चाहिँ, यसलाई काँसलाई त्यो राम्रो देखिन्छ। काँसलाई काँस घारीबाट लुकेर चियाएर हेरेको मैले, कस्तो राम्रो देखिन्छ भने। ओ पारीतिर चाहिँ पुरा वन जङ्गलहरू छ। अनि यहाँ माथिहरू चाहिँ पुरा पुलमाथि चाहिँ गाडीहरू कुदेको यहाँ मजाले रमाइलो देखिन्छ। ऊ पारीतिर पनि काँसै काँस काँसै काँस सेतै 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 छ। यता टिकटक बनाउने महिला दिदीबहिनीहरू पनि थुप्रो आइराख्नु भएको छ। म चाहिँ ठ्याक्कै सर्दु खोलाको किनारामा, मैले अघि भने जस्तै यो कति गहिरो थियो त, यति तल गहिरो थियो, यो पुरा बालुवा गिटी माटो चाहिँ थुपारेर चाहिँ यति अग्लो भइसकेको छ। अब यो साल पनि यो माटो गिटी बालुवा निकालेन भने यहाँ माथि माथि चाहिँ बालुवाहरू कुद्छ होला मेरो विचारमा चाहिँ। यसलाई चाहिँ अझै गहिरो बनाउनुपर्छ मेरो विचारमा चाहिँ, मेरो विचारमा सबैको विचारमा यो चाहिँ गहिरो बनाएन भने यो माथि माथि पुलभन्दा माथि माथि पनि पछि चाहिँ पानी जान्छ जस्तो देखेँ मैले चाहिँ। ल अलिक शीतल छ र यसरी डुली हिँड्न यो काँसघारीमा चाहिँ रमाइलो छ। काँसघारीमा अब पुरा घाम लाग्यो भने त, पुरा घाम लाग्यो भने त पुरा यहाँ हिँड्नै सकिँदैन गर्मीले। ल हेर्नुहोस् है कति मजाले झर्छ है, अलिक सुकिसकेको रहेछ त्यही भएर झर्दैन, नभए चाहिँ कस्तो मजाले झर्थ्यो होला यो। तल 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 तलैसम्म छ पुरा फाँट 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 भएको देखिँदो रहेछ यहाँदेखि चाहिँ काँस चाहिँ पुरा मजाले। यो ढिस्कानातिर पनि उता पनि छ, यता पनि छ, त्यता नि छ है, कति धेरै छ भने पुरा यहाँ चाहिँ प्लटिङ गरेको छ रहेछ। यो प्लटिङ गरेको जग्गा चाहिँ पुरा लानु लागिसक्यो सर्दु खोलाले च्याक्क पारेर। आज मिश्रित मौसम छ, एकदम मिश्रित मौसम, किन भन्दा अलिअलि गर्मी छ, अलिअलि शीतल पनि छ, अलिअलि हावा पनि चलिरहेछ, घाम घरिघरि मात्रै निक्लिन्छ, त्यस भएर चाहिँ शीतल शीतलै छ। किनभने हावा चलेको हुनाले अलिक शीतल छ, हावा चलेन भने चाहिँ अत्याधिक गर्मी हुन्छ, हावा त्यही चलेको छैन, त्यही भएर अलिअलि शीतल चाहिँ महसुस भइरहेको छ। पर पुलमुनिबाट चाहिँ दसैँ मनाइवरी घरदेखि ससुराल जाँदै गरेको मान्छेहरू छ। पर बुढा बुढी सानो नानी जाँदैछन् हो पल्लो छेउमा। यताबाट यता उता निक्लिन्छ होला, त्यो रोडमा गएर चाहिँ त्यहाँदेखि गाडी पक्रेर जान्छ होला मेरो विचारमा चाहिँ। पुलमुनिबाट निक्लेर पनि यता ओल्लो छेउसम्म त्यो मान्छेहरू चाहिँ पुग्न लागिसक्यो। हो एउटा सानो नानी पनि रहेछ, मामा घर हिँडेको रहेछ। ल हेर्नुहोस् यो पर काँसघारीभित्र पुगिसक्यो त्यो मानिसहरू चाहिँ, ससुराली हिँडेको होला, माइती हिँडेको होला, उहाँ पुगिसक्यो पर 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 पर। ल हेर्नुहोस् त साथीहरू, काँसहरू चाहिँ कति मजाले हावाले सर र र र र चाहिँ बनाउँछ हावाले। ल हेर्नुहोस् पुरा मजाले यो हावाले चाहिँ हल्लाउँछ यो काँसहरूलाई ट्याक्क पारेर। बेलुका बिहान आउन चाहिँ साह्रै मजा हुन्छ नि, घाम नलागेको बेला पनि आउनको लागि साह्रै मजा हुन्छ। यहाँ चाहिँ टिकटक बनाउनको लागि आउन चाहिँ साह्रै गजब हुन्छ। ओहो बजरङ्ग बली, ल हेर्नुहोस् ए पुरा काँसघर हेर्नु त कति राम्रो रमाइलो देखिरहेछ। ओ त्यो काँसघरभित्र चाहिँ बाख्रा पनि चरिरहेछ। ल हेर्नु त काँसहरूलाई हल्लाएर हेर्नु त कस्तो मजाले देखिँदैछ हावाले। आमामा ल हेर्नु हावाले हल्लाएर है साह्रै राम्रो देखिँदैछ है। यसरी हावाले हल्लाएको बेला चाहिँ साह्रो राम्रो देखिन्छ। ल हेर्नुहोस् है, आमामा ल हेर्नु त है कति राम्रो देखियो है। ल हेर्नु सर्दु खोला चाहिँ साथीहरू पानी नआएको हुनाले त्यो सानो भइरहेछ है। नभए ठुलो न ठुलो कालो न धमिलो अस्ति नैसम्म थियो, ठुलो पानी आउनु छोडिसक्यो। त्यही भएर चाहिँ यस्तो सानो यो किनारा लागेर चाहिँ यसरी छङ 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 गर्दै त्यहाँनिरको आवाज आएर छङ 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 गर्दै बग्दैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् पानी चाहिँ यस्तो छ है, पुरा लेउ लागिसकेको छ, पुरा शीतल चाहिँ शीतल भयो पानी खेलाउँदाखेरि। हो शीतल चाहिँ बहुत शीतल भयो, पुरा लेउ लागिरहेको छ, पुरा चिप्लिँदो रहेछ। यो ठुलो पानी नआएको हुनाले चाहिँ यो पुरा ढुङ्गामा चाहिँ लेउ लागेर पुरा चिप्लिन्छ। यहाँ चाहिँ यस्तो छ यो, त्यही भएर चाहिँ यो चाहिँ छङ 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 गरेको यति ठाउँ चाहिँ ओह्रालो भएको हुनाले। ए हो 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 झन्डै चिप्ले, झन्डै चिप्ले, बाफ्रे बाफ, बाफ्रे बाफ, ढुङ्गा कति साह्रो चिप्लो रहेछ। हो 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 हो, ढुङ्गा चिप्लो न चिप्लो न चिप्लो रहेछ। ल हेर्नुहोस् सर्दु खोला छङ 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 गर्दैछ। यतापट्टि चाहिँ अलिक ठुलो रहेछ, यो सर्दो खोला पुरा आवाज आउँदैछ। म चाहिँ अहिले ठिक त्यो सर्दो खोला पारिपट्टि आइसकेँ, यता रोडपट्टि आइसकेँ। अब खोला तरेर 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 यहाँ आइपुगिसक्यो। माथि चाहिँ रोड छ, पुरा काँस गाडी छ यहाँ पनि, पुरै काँसै काँस काँसै काँस काँसै काँस काँसै काँस छ। पर बाख्राहरू चर्दैछ, तिन चारवटा बाख्राहरू चरिरहेको छ यहाँनिर। यो काँसघारीमा चाहिँ पुरा टिकटकहरू बनाउने मानिसहरू थुप्रो आउँछ। मोटर बाइकहरू रोकेर ओरेर टिकटक बनाउने मानिसहरू चाहिँ प्रशस्तै हुन्छ यहाँनिर। पुरा दुईजना भाइ बहिनीहरू चाहिँ टिकटक बनाउँदैछ। पर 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 ओ टिकटक बनाउने, फोटो खिच्ने काम हुन्छ यहाँनिर चाहिँ। साह्रै रमाइलो छ यो काँस पुलहरू हेर्दा। गाडी बाङ्गिँदै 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 आयो गाडी। ल ल हेर्नुहोस् गाडी बाङ्गिँदै आएको।
ल हेर्नुहोस् त, उहाँ टिकटक बनाएको भिडभाड कति भिडभाड भइहाल्यो त्यो हेर्नु त है। पुरा रोडको छेउछाउ चाहिँ यस्तो यो काँसहरू सेतै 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 फुलेको छ। अनि यो खोलाको बगरैभरि बगरैभरि फुलेको छ। त्यही भएर चाहिँ मानिसहरू स्कुटी बिसाएर ट्याक्क चाहिँ टिकटक बनाउन थालिहाल्छ। ल हेर्नुहोस् कति भिडभाड भइसक्यो त्यहाँ। यता तल्लोपट्टि पनि गएको छ टिकटक बनाउने मानिसहरू। घाम मजाले आइरहेको छ, त्यही भएर चाहिँ टिकटक बनाउनु साह्रै रमाइलो हुन्छ। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ आज सर्दु खोलाको छेउमा मदन भण्डारी राजमार्गको छेउमा बसेको छु। यहाँ चाहिँ पुरा आज घाम लागेर एकदम रमाइलो न रमाइलो भएको छ। यतातिर माथि चाहिँ टिकटक बनाउने मान्छेहरू पनि भिडभाड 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 छ। म चाहिँ आज यतातिर घुम्न आएको। यता चाहिँ पुरा रमाइलो छ, एकदम सुनसान हुन्छ। अनि टिकटक बनाउने मानिसहरू पनि हुन्छ, विभिन्न किसिमको मनोरञ्जन गर्ने मानिसहरू चाहिँ यहाँ चाहिँ आउँछ है। पुरा टिकटकमा रमाउने मानिसहरू पनि आइरहेको छ। त्यही भएर म पनि आज यता टिकटकमा रमाउन आएको। हेर्नुहोस् त है, तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्नु त है। तपाईँहरू पनि आउनु होला टिकटकको बनाउनको लागि। धरानको वडा नम्बर 17 को यो सर्दु खोला छेउमा चाहिँ पुरा राम्रो राम्रो रोड पनि छ र यो वरिपरि चाहिँ पुरा काँस घारी फुलेको छ। त्यसरी टिकटक बनाउनु राम्रो हुन्छ। यो खोलापारी पनि त्यत्तिकै मजाले काँस फुलेको छ भने वारी पनि यति मजाले काँस फुलेको छ। त्यही भएर चाहिँ मानिसहरू चाहिँ यहाँ यो बाटोमा यात्रा गर्ने मानिसहरू चाहिँ पुरा एकैछिन भने 10 मिनट पनि भएर बसेर चाहिँ टिकटक बनाएर जाने गर्छ। ओ माथि हेर्नुहोस् त भिडभाड कति धेरै लागेको छ। ल हेर्नुहोस् त, देख्नुभयो नि ऊ माथि। साथीहरू, म चाहिँ यहाँ टिकटक बनाउने ठाउँ टिकटक बनाउने ठाउँ चाहिँ पुरा भरिपूर्ण मानिसहरू आइरहेको छ। यो बाटो हिन्डुल।
ल हेर्नुहोस्, टिकटक बनाउने मानिसहरूको भिडभाड हेर्नु त है, पुरा यहाँ रोकेर चाहिँ टिकटक बनाउँदैछ है।
ल हेर्नुहोस्, बहुत गर्मी छ, छाता ओढेर चाहिँ यसरी चाहिँ डुली हिँड्नुपर्छ। छाता ओढेरै पुरा टिकटक बनाउने मानिसहरू चाहिँ एकदम भिडभाड भिडभाड छ। खोलैभरि खोलैभरि रोडैभरि चाहिँ टिकटक बनाउने मानिसहरू चाहिँ छ, एकदम टिकटक बनाइरहेको छ। पुरा गर्मी छ, छाता ओढेर चाहिँ घुमफिर गर्दैछु म। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म चाहिँ यहाँबाट चाहिँ बसेर चाहिँ रमित हेर्दै बसेको छु। वरिपरि टिकटक बनाउने मानिसहरू, रिल बनाउने मानिसहरू चाहिँ टनाटन टनाटन छ, छेउछाउतिर पुरैतिर छ। म चाहिँ रमित हेर्दै बसिरहेको छु। साथीहरू, म चाहिँ यता सबैतिर यता सर्दो खोलाको पारिपट्टिहरू घुमघाम गरेर चाहिँ मैले चाहिँ यहाँ यो राजमार्गमा आइरहेको छु। यतातिर चाहिँ टिकटक बनाउने धेरै मानिसहरूको चाहिँ एकदम भिडभाड भिडभाड लागेको छ। म चाहिँ यहीँ बसिरहेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला भन्दै यो भिडियो चाहिँ आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबाई। अरू भिडियो छोडिदिन्छु, हेर्नु होला।